यो एकअर्काले देख्नुभयो नजिक भयो लोप्यो नि त, जमिनमा मल पाए जस्तै घामको पनि यसलाई पाउनुपर्छ क्या।
हजुर हजुर,
अनि यो नजिक नजिक भयो यसरी हेर्नु त, ठोकिँदाखेरि यिनीहरूले माथिबाट घामबाट शक्ति पाउँदैन क्या।
ओके। अब सकिएको यसको नरोप्ने यसलाई।
होइन, यो निकालेर अर्कोतिर सार्नुहोस्। यो छ नि यहाँ 4 3 भयो, उहाँ जानुहोस् त, उहाँ जानुहोस्, पर जानुहोस् अलिकति, तान्नुहोस् त, होइन यो यहाँ राख्नुहोस् त,
अझै साथी तान्नु। अब यतिमा रोप्दा चाहिँ ठिक भयो।
अलिकति तान्नुहोस् त त्यहाँ।
राम राम
हो, हुनु त 8मा भन्छ 10मा राख्दा नि एउटा निकाल्दा ठ्याक्क हुने रहेछ, धेरै पर पर जानुहोस्, पर जानुहोस् त, पर जानुहोस्।
राम, पत्तीको पो छ है।
एक एकवटा निकाल्नु पर्ने भयो त्यसो भए।
हो, 12 दुईवटा निकाल्दा त अब उसो हुन्छ होइन, यतिको राख्दा पनि अब दुईवटा हुँदा त भयो नि त, बेसार भयो नि त।
हो, यतिको हुँदा चाहिँ ठिक्क भयो है।
एउटा दुईवटा चाहिँ निकाल्दा नै उचित हुने रहेछ। यहाँ एकछिन है, यहाँबाट यो दुईवटा निकाल्नु, यहाँ एउटा निकाल्नु होइन, एउटा निकाल्नु। त्यो 10-10 फुटको टाढो बनाउनुहोस् न, एउटा बिचमा निकाल्नु पर्ने रहेछ।
यो बोट निकाल्नु पर्यो।
अनि अब तपाईँ हेर्नु है, यहाँ यता आउनुहोस् त, यता र यहाँ, यहाँ पनि 10 फुट टाढो राखिदिनुहोस् क्या।
हजुर,
त्यसो हुँदाखेरि 4 हो 9 9 10 10 फुट यहाँ हुन्छ होइन। यो उडाइदिनुहोस्, अनि चाहिँ राम्रो हुन्छ।
यसलाई उडाउने उडाउने।
पछि दानाहरू जुट्छ नि त, माथि माथिबाट फल त जुड्यो नि त
म त देब्रे हातले एकदम एकदम काटेर लडाइदिन्छु त।
होइन। यो सार्नुहोस् न, अब त्यतिकै फ्याँक्नुभन्दा सार्नु उचित हो नि त।
हुन्छ हुन्छ,
अब उता पनि तपाईँले चाहिँ नसप्यो भने त्यो कारण अहिले बुझ्नुभयो नि मैले भनेको, त्यही हो क्या।
हजुर, फरक पार्नु।
अनि 1 फुट यसरी हेर्नु है, यसरी डेढ डेढको छ नि, हो यहाँ 1.5 फुट चौडा यसरी छ नि, लम्बाइ चौडा यसो गर्नुहोस्।
हजुर,
अनि यहाँबाट मल लाउँदाखेरि क्या मुनि 1 फुट खन्नुहोस् जस्तो भनेर जरामा मल लगाइदिनुहोस् क्या, गोबर मल। अनि त्यहाँदेखि पानी लाग्यो भने त राम्रो भएन त, त्यही हो
हरेक गरे नानी, यसलाई मैले नगरेको त होइन, मलै लगाएको छ भारी भारी खाडी खनेर त पहिले।
होइन। अब घटाउनुहोस्, यो एउटा एउटा घटाइदिनुहोस्, कहीँ सारिदिनुहोस् क्या, त्यही गर्दा उचित हुन्छ। हेर्नु कस्तो देख्नु है, एक अर्काले कति उयो गरेको डिस्टर्ब गरिरहेको छ नि त।
यी यस्तो पोको पार्दियो नि,
किराहरू पनि लागेर होला क्या, हुनसक्छ।
किरा पनि लाग्यो।
त्यो बाक्लो भएर ज्यादा त्यस्तो भएको हो।
काटेको हेर्नु न,
तर यहाँनिर दाइ धेरै वर्ष राख्दिनौँ कि यो, यहाँ त घर बनाउने हो कि हाम्रो, मेरो दुई तले घर बनिन्छ यहाँनिर चाहिँ।
के काटेको
अब तपाईँ 2-3 वर्षपछि बनाउँछस् नि त, फल खानु त पाइयो नि त।
अँ अँ
यो ठ्याक्क फल छ तपाईँको, यो एकदम उचित छ।
अँ।
अब यो उडाइदिनुहोस्, यो हेर्नुहोस् है,
यो गयो त्यो गयो। अनि अब
फराकिलो बनाउने हो क्या। तपाईँले लोभ गरेर चाँडो आउँछ भनेर क्या, धेरै फल्छ भनेर त्यस्तो गर्दा चाहिँ उचित हुँदैन है। मलाई चाहिँ त्यही हो, मैले पनि इन्टरनेटबाट हेरेको कि त्यही हो।
गयो। हजुर,
आँपहरूमा पनि त्यही हो, आँपहरू पनि क्याच्च गयो भने, धानमा पनि त्यो नजिक नजिक भयो भने
यसपालि त धान पनि गयो मेरो।
यहाँ यो रुद्राक्ष बेच्छौँ हामी 50,000को त एकचोटिमा।
पनि पातला। हो रहेछ। हो यहाँ हेर्नुहोस् है दर्शकबिनहरू, यहाँ फेरि चोरलाई
उसले त लग्छ नि,
मेरो विकास दाइले लगिदिइरहेको छ हेर्नु न दाइ, एउटा 10 मुखे दिएकै छैन, त्यहाँ जानुपर्छ है।
भऱ्याङ लागे जस्तो भइगयो र रुद्राक्ष देखाएर
पैसा पनि दिँदैन, दाना पनि दिएको छैन,
500 दिन्छ नि त्यो 10 मुठेको चाहिँ।
होइन राम्रो।
पैसै दिएको छैन हेर्नु न।
ल यसरी नै गर्न सकिन्छ। यो चाहिँ नगदे बाली हो होइन त, राम्रो हुन्छ नि। एउटा बोटमा त वर्षको 500 आउँछ नि त मजाले, नफलेको नि, फलो भने त हजारै फल्छ।
कहाँ तिनवटा बोटको 2500मा बेचेको अस्ति हामीले।
3000मा
3000। राम्रो सप्रेको बोट सप्रेको रहेछ क्या
कस्तो पैसा रहेछ कि सुपारीमा,
फेरि 11वटा कतिवटा पो लगेको त टिपेर दाना।
त्यो भनौँ न। के हो? ए रुद्राक्ष हो?
हजुर,
राम्रो राम्रो फल्छ कि त हाम्रोमा, यो पहाडबाट ल्याएर रोपेको नि त बिरुवा।
के रुद्राक्ष भनेको? ए म त सुपारीको कुरा पनि गरेको क्या, सुपारी पनि राम्रै हो।
यहाँ ठुलो बोट थियो, यहाँ ठुलो बोट थियो, उडायो
ल यति भन्दै होइन, ल भिडियो चाहिँ बन्द गरौँ है,
हस्,
सबै।
यति शब्दहरू।
यति भन्दै हाम्रो भिडियो यहीँ टुङ्गिन गइरहेछ।
ल।
हस्, धन्यवाद।
ए।